नमस्कार साथीहरू, स्वागत छ नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा। उपस्थित भइसकेको छु म अधिकृत नन्दप्रसाद भट्टराई। तपाईँहरू सामु दिनौँ जस्तो लोकसेवा सामग्रीहरू ल्याउने क्रममा आज मैले नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा जानकारी लिएर आएको छु। सबै नेपालीले जान्नै पर्ने, बुझ्न पर्ने कुरा नेपालका राष्ट्रिय निकुञ्जहरू, विशेष गरी लोकसेवा तयारीमा रहने साथीहरूले त झन् यसबारेमा विस्तृत अध्ययन नै गर्नुपर्छ। यसको बारेमा धेरै कुराहरू जानकारी पनि राख्नुपर्छ। म यतिखेर नेपाल स्मार्ट लोकसेवा इन्स्टिट्युटले अनलाइन क्लास पनि सञ्चालन गरिरहेको छ। दिनौँ जस्तो अनलाइन क्लास, लाइभ क्लासहरू, त्यस्तै गरी भिडियो रेकर्ड गरेर चाहिँ पढाइरहेका क्लासहरू सञ्चालन भइरहेका छन् र अधिकृत नासु खरिदारका सबै पेपरका क्लास र पिडिएफ नोट पनि सञ्चालन भइरहेको छ। तपाईँहरू पनि लोकसेवा तयारीमा हुनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो त्यहाँ डिटेलमा हामीले नम्बरहरू र जानकारीहरू राख्नेछौँ, त्यो हेर्न पनि सक्नुहुनेछ। आज मैले तपाईँलाई नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा सरसर्ती 12वटा राष्ट्रिय निकुञ्जहरूको बारेमा जानकारी गराउनेछु। नेपालमा यतिखेर 12वटा राष्ट्रिय निकुञ्जहरू छन्। 12वटा राष्ट्रिय निकुञ्ज नेपालमा 20वटा संरक्षित क्षेत्रहरूमध्ये 12वटा चाहिँ राष्ट्रिय निकुञ्ज छन्। 20वटा संरक्षित क्षेत्रमध्ये 12वटा राष्ट्रिय निकुञ्ज, अनि त्यो एउटा शिकार आरक्ष, 6वटा संरक्षित क्षेत्र र एउटा वन्यजन्तु आरक्ष गरेर 20वटा संरक्षित क्षेत्रहरू नेपालमा रहेका छन्। तीमध्ये 12वटा राष्ट्रिय निकुञ्जहरूको बारेमा मैले तपाईँलाई यसको स्थापना, यसको क्षेत्रफल, यो कुन कुन जिल्लामा फैलिएको छ, यसको विशेषता के छ भन्ने कुराहरू तपाईँहरूलाई मैले राख्नेछु। यति जानिसकेपछि तपाईँलाई सामान्य ज्ञानमा सोध्न सक्ने, लोकसेवामा सोध्न सक्ने राष्ट्रिय निकुञ्ज सम्बन्धी सम्पूर्ण कुराहरू समेटिन्छन्। यस भिडियोको अन्त्यसम्म हेर्नुहोस्, म डिस्क्राइब गर्नेछु। तपाईँलाई म अब श्रृङ्खलातर्फ लगाएँ। पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज, जसको स्थापना 2030 सालमा भएको थियो। यसको क्षेत्रफल 952.63 स्क्वायर किलोमिटर रहेको छ। यो चारवटा जिल्लामा चितवन, मकवानपुर, पर्सा र नवलपरासी गरेर चारवटा जिल्लामा फैलिएको छ। नेपालको सबैभन्दा पहिला स्थापना भएको अथवा जेठो राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो र नेपालमा सबैभन्दा धेरै पर्यटक घुम्न आउने राष्ट्रिय निकुञ्जको रूपमा पनि चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। पहिलो 2032 सालमा 952.63 स्क्वायर किलोमिटर क्षेत्रफल रहेको, अब 2032 सालमा स्थापना भएको चितवन राष्ट्रिय निकुञ्ज। अब सगरमाथा राष्ट्रिय निकुञ्जतिर जाउँ। विक्रमसम्म 2032 सालमा स्थापना भएको सगरमाथा राष्ट्रिय निकुञ्ज 1148 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सगरमाथाको हाइट 8848 भने जस्तै यो 1148 स्क्वायर किलोमिटरमा फैलिएको छ। यो चाहिँ सोलुखुम्बु जिल्लामा पर्दछ सगरमाथा राष्ट्रिय निकुञ्ज। अब नेपालको मात्रै होइन, विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो सगरमाथा राष्ट्रिय निकुञ्ज। अब जाउँ, म रारा राष्ट्रिय निकुञ्जतिर जाँदैछु। यो पनि 2032 सालमै स्थापना भएको, नेपालको सबैभन्दा थोरै क्षेत्रफलमा फैलिएको, जम्मा जम्मी 106 स्क्वायर किलोमिटर र मुगु र जुम्ला जिल्लामा, यो राराताल नै मुगु जिल्लामा पर्दछ र मुगु र जुम्ला जिल्लामा फैलिएको छ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। अब म गएँ अर्को राष्ट्रिय निकुञ्जतर्फ, बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज पनि 2032 सालमै स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल 9 छ कि 8, 9 छ कि 8 भनेको 9968 भनेको 9 छ कि 8, 9 6 8। यसको क्षेत्रफल बर्दिया राष्ट्रिय निकुञ्जको, यो बर्दिया जिल्लामै फैलिएको राष्ट्रिय निकुञ्ज हो र विशेष गरी बाघका लागि प्रख्यात राष्ट्रिय निकुञ्जको रूपमा बर्दिया राष्ट्रिय निकुञ्ज पर्दछ। अब जाउँ पाँचौँ नम्बरको राष्ट्रिय निकुञ्जतिर गएँ, लामटाङ राष्ट्रिय निकुञ्ज 2032 सालमै स्थापना भएको, 1710 स्क्वायर किलोमिटर क्षेत्रफल भएको। अब लाङटाङ राष्ट्रिय निकुञ्ज तीनवटा जिल्लामा फैलिएको छ, रसुवा, सिन्धुपाल्चोक र नुवाकोट। यो विश्वमै जैवविविधतामा अग्रणी स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो लामटाङ राष्ट्रिय निकुञ्ज। रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। अब अर्को राष्ट्रिय निकुञ्जतिर लगाएँ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, जसको स्थापना 2040 सालमा भएको हो।
3555, तिनवटा पाँच, तिनवटा 1 2 3 5, तिनवटा पाँच भनेर सम्झिन सक्नुहुन्छ। 3555 स्क्वायर किलोमिटर रहेको छ। डोल्पा र मुगु जिल्लामा पर्दछ। डोल्पा जिल्ला र मुगु जिल्लामा फैलिएको छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो र यो तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज पनि हो। अब म गएँ तपाईँहरूलाई अर्को राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज, जसको स्थापना 2042 सालमा भएको 225 स्क्वायर किलोमिटरमा फैलिएको छ। यो चारवटा जिल्लामा फैलिएको छ। बझाङ, बाजुरा, डोटी र आछाम। बझाङ, बाजुरा, डोटी र आछाम चारवटा जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज हो। यो धार्मिक राष्ट्रिय निकुञ्जको रूपमा खप्तड बाबाको नामबाट राखिएको राष्ट्रिय निकुञ्ज हो। धार्मिक हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा यो राष्ट्रिय निकुञ्ज रहेको छ। अब म गएँ अर्को राष्ट्रिय निकुञ्जतिर, मकालु वरुण राष्ट्रिय निकुञ्ज, जुन चाहिँ 2049 सालमा स्थापना भएको, ठ्याक्कै 1500 स्क्वायर किलोमिटरमा फैलिएको छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज हो, मकालु वरुण राष्ट्रिय निकुञ्ज। अब जाउँ शिवपुरी नागार्जुन, नेपालको दोस्रो सानो राष्ट्रिय निकुञ्ज, जसको स्थापना 2058 साल 159 स्क्वायर किलोमिटर रहेको छ र यसको फैलावट काठमाडौँ वरपरका जिल्लाहरू काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ गरेर चारवटा जिल्लाहरूमा फैलिएको छ। काठमाडौँ जिल्लालाई दैनिक 10 लाख क्युबिक लिटर पानी उपलब्ध गराउने गर्दछ यो राष्ट्रिय निकुञ्जले। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट दैनिक काठमाडौँले 10 लाख क्युबिक लिटर पानी प्राप्त गर्दछ। अब म गएँ अर्को राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, 2067 सालमा स्थापना भएको, 550 स्क्वायर किलोमिटरमा फैलिएको, बाँके, दाङ र सल्यान तीनवटा जिल्लामा यसको यो अवस्थिति रहेको छ, यो नेपालका तीनवटा जिल्लामा। अब यो कालापत्थर बैठकमा घोषणा गरिएको राष्ट्रिय निकुञ्ज हो। 2066 साल मङ्सिर 19 गते सगरमाथाको आधार शिविर 5242 अग्लो आधार शिविरमा त्यतिखेर बैठक बस्दा, मन्त्री परिषदको बैठक बस्दाखेरि बाँके राष्ट्रिय निकुञ्जको घोषणा गरिएको थियो र यो 67 सालमा स्थापना गरिएको थियो। अब गएँ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, 2073 सालमा स्थापना गरिएको, 305 स्क्वायर किलोमिटर क्षेत्रफल रहेको कञ्चनपुर जिल्लामा फैलिएको यो शुक्लाफाँट राष्ट्रिय निकुञ्ज बाह्रसिङ्गेका लागि यो एउटा मृगको प्रजाति हो, बाह्रसिङ्गेका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हो। अब यो शुक्लाफाँट राष्ट्रिय निकुञ्जको बारेमा सम्झिँदाखेरि हामीले नेपालको सबैभन्दा ठुलो घाँसे मैदान, विभिन्न घाँसे मैदानको नाम हामीले पढ्थ्यौँ विश्वमा, स्टेप्स पढ्थ्यौँ, बेल्ट, डाउन्स जस्ता घाँसे मैदानहरूको बारेमा हामीले सुन्ने गरेका थियौँ। नेपालको अब सबैभन्दा ठुलो घाँसे मैदान चाहिँ शुक्लाफाँट घाँसे मैदान हो, जुन चाहिँ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज अन्तर्गत नै पर्छ र यो चाहिँ राष्ट्रिय निकुञ्ज बाह्रसिङ्गे को लागि निकै प्रख्यात राष्ट्रिय निकुञ्ज हो। अब नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्जतिर जाउँ। आजसम्म घोषणा भएको 12औं राष्ट्रिय निकुञ्ज अन्तिम राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। यो विक्रमसम्म 2074 सालमा स्थापना गरिएको 627.39 स्क्वायर किलोमिटर क्षेत्रफल भएको चितवन, पर्सा र मकवानपुरमा फैलिएको छ। अब यी समग्र राष्ट्रिय निकुञ्जहरू जानिसकेपछि हामीले विशेषताहरू पनि एकचोटि सरसर्ती ख्याल गरौँ। चितवन राष्ट्रिय निकुञ्ज पहिलो धेरै पर्यटक जाने खालको राष्ट्रिय निकुञ्ज, सगरमाथा विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको, रारा राष्ट्रिय निकुञ्ज नेपालको सानो राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज बाघका लागि प्रख्यात, लामटाङ राष्ट्रिय निकुञ्ज जैव विविधतामा अग्रणी स्थानमा रहेको, सेफसकुण्डो नेपालको ठुलो राष्ट्रिय निकुञ्ज, त्यस्तै गरी सेफसकुण्डोमा तिब्बती खरायोको लागि प्रख्यात छ। अब खप्तड बाबाको नामबाट राखिएको खप्तड राष्ट्रिय निकुञ्ज भइहाल्यो। अब शिवपुरी मकालु वरुणको त्यस्तो स्पेसल केही नभए पनि यो हिमाली जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज हो र हिमाली पर्यावरणसँग सम्बन्धित छ मकालु वरुण। त्यसरी शिवपुरी नागार्जुनलाई मैले अघि नै भने काठमाडौँमा 10 लाख क्युबिक लिटर पानी यसले उपलब्ध गराउँछ। बाँके बाघका लागि प्रख्यात छ, यो चाहिँ बाह्रसिङ्गेको लागि।
शुक्लाफाट घाँसे मैदानको लागि प्रख्यात छ र पर्सा पछिल्लो कान्छो राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ। नेपालको हालसम्म घोषणा गरिएको सबभन्दा कान्छो राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ र पर्सा राष्ट्रिय निकुञ्ज गैँडा संरक्षण गर्नको लागि पनि खोलिएको राष्ट्रिय निकुञ्ज हो। विशेष गरी चितवन राष्ट्रिय निकुञ्जसँग पर्सा राष्ट्रिय निकुञ्जको सिमाना जोडिएको र गैँडा संरक्षणको लागि यसले राम्रो पहल गरेको पनि हामीले जानकारी राख्न सक्छौँ। आजको समग्र श्रृङ्खला कस्तो लाग्यो तपाईँहरूलाई? वन्यजन्तु आरक्ष, त्यस्तै गरी एउटा मात्रै रहेको कोसीटापु वन्यजन्तु आरक्ष, एउटा मात्रै रहेको शिकार आरक्ष, धोरपाटन शिकार आरक्ष लगायत 6वटा संरक्षण क्षेत्रको बारेमा म फेरि अर्को भिडियोमा तपाईँहरू सामु उपस्थित हुनेछु। आजको यस श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। नमस्ते।